ओहो, अहिले पानी पर्दैछ है। म आज पुरा रुज्दैछु, रुज्दै भिज्दै हिँड्दैछु। यो के अरे पानी पर्दैन होला भनेर रेनकोट ल्याइन है, डुबाइहाल्यो नि पानी। फेरि रुच्ने कुरा हुँदैन, आज भिजिदिउँ न के छ र। म चाहिँ खासमा यो धनगढीबाट घर जाँदै थिएँ, गोपी सिटीबाट तयार सिटी। ओ पानी यो आरसिसी रोड बनिसकेको छ यार। पानी पानी यो धुवाइदिइहाल्यो यार। पानी परेर रात भयो होइन, यस्तो वाइट गरेर भएको थियो, हिजो पनि पानी परेन। यस्तो अफरोड छ यार। मोबाइल पर्स लगायतको डकुमेन्टहरू सेभ छ, त्यो भएर म बाँकी प्रायः ल्यापटप नबोकेर हिँड्ने कारण चाहिँ यही हो है। Let's have a fun. आगै देख्न सकिने भएको छैन यार यो सूर्य। म त सिधै घर जान्छु है, सिधै घर। पानीमा रुजेर बिरामी भइदिने त होइन नि। भोपाल सिटीमा आइसकेको यो साइड क्यामेरा काटिदिएको छ, यस्तो पनि हुन्छ नि। अब यो आज दिउँसभरि पानी परिदिनु पर्छ होइन, धनगढी डुबाउनु पर्छ। त्यो त अब पहिलाको भन्दा चाहिँ कम डुबाउन पर्छ होइन। विभिन्न यो खोला नालाहरू चाहिँ अतिक्रमण गरिएको थियो, त्यो चाहिँ अब हिसाबले हिसाबले चाहिँ अतिक्रमण गरिएका खोलाहरू अनि जुन नालालाई बाटो बनाइएको थियो त्यो चाहिँ जो खोलाकै स्वरूपमा फर्काएका छन् धेरै। ओहो है। पानीको झर्नादेखि एकपटक बढिन लागेर पनि बढी पुगिरहेको थियो कि कत्रो जोडको पानी थियो यार यहाँ अगाडि। यता पानी परेर फेरि उता झऱ्यो। अहिले चाहिँ कम्ती जारिरहेको छ होइन। म उता सिंहदरबार साइड आउँदैछु। यो चाहिँ यो भानीद्वार हो है।
पानी परिरहेको रहेछ। खोलामा पानी बढिरहेको रहेछ। पलिया कञ्चनपुर के बजार। अहिले त अटो यति धेरै भयो कि काउन्ट गर्ने हो भने यो बाटोमा बाइकको 2 गुणा चाहिँ अटो हिँड्छ जस्तो छ क्या। सुदूरमाथि एरियामा त अब हो होइन, त्यसलाई अब रोजगारीको पाटोले हेर्ने हो भने राम्रो नै हो। अब यता पानी छैन कि, तपाईँलाई हेर्न सक्नुहुन्छ त्यो भान्सारभन्दा उताको पानी र भान्सारभन्दा यताको पानीमा चाहिँ यति फरक छ। योभन्दा अझ उता उता गाडी गर्ने हो भने पक्कै पनि उता पानी नै छैन जस्तो लागिरहेको छ मलाई। कुरियारी साइडतिर होइन, गाउँ साइडतिर चाहिँ घाम लाग्ने मौसम जस्तो छ यार। साथी मजा यता चाहिँ घाम लागेको छैन, जो छ यता चाहिँ घाम लाग्ने तर्खरमा देखिरहेको छ। म त आज भोलि लिफ्ट दिनै डर मान्छु कि, कसैले रोक्यो भने पनि लिफ्ट नदिने, एक्लै बत्तेर हिँड्ने भन्ने मेरो सिद्धान्त छ होइन। पछिल्ला समयका जस्ता घटनाक्रम हुन्छन् नि, लेडिजलाई बाइकमा बसाइदियो रेड गेट लगाइदिन्छन् होइन, सजिलो छ नि त अहिले। भोलि प्रमाणित होला नहोला के होला, तर बाटो त बनाएको छ अहिले प्रत्यक्ष सफाइको कारणले जुन काम भइरहेछ त्यो कारणले गर्दाखेरि चाहिँ साह्रै डर लाग्ने। धनगढीमा पानी थियो भने कञ्चनपुरमा घाम लागिरहेछ, पानी चाहिँ परिरहेको थियो रहेछ होइन, तर त्यो पानी चाहिँ यहाँ 4-5 मिनट पनि पानी परेको छैन कि। ए इन्द्रदेव पानी झार्थ्यो कि पुनर्वासमा पानी झार्थ्यो। इन्द्रदेवले ल ठिक छ दुर्गा तैँले भनेको बुझ्यो भनेर पानी झार्नु के। अनि गाइस तपाईँहरूलाई मेरो भिडियोहरू कस्तो लागिरहेछ त? के छ मैले सुधार गर्नुपर्ने के के छ? अब मैले राम्रो भिडियो बनाउँछु, भ्लगिङ गर्छु भनेर गोप्रो किनेँ है, प्रोफेसनलले अथवा म आफू गएको ठाउँ चाहिँ देखाउनलाई चाहिँ मैले गोप्रो किनेको होइन हिरो। तर त्यति साह्रो प्रगति भएको चाहिँ मलाई फिल भएको छैन। गोप्रो किनेर मैले के प्रगति गरेँ र तपाईँहरूलाई के डेलिभरी गर्न सकेँ भन्ने कुरामा चाहिँ म आफै कन्फ्युज छु। योभन्दा उता चाहिँ पानी नपरेर रहेछ, यो पर्नु पनि परेछ भोलि। हेर्नु त यो सुक्खा सडक यार, पुनर्वास एरियामा पानी नपर्नुको एउटा कारण चाहिँ म चाहिँ वायु प्रदूषणलाई लिन्छु होइन। कस्तो भयो भन्दाखेरि यहाँको क्षमताभन्दा बढी इँटाभट्टा भए यो सानो एरियामा चाहिँ लगभग 25-30वटा इँटाभन्दा बढी भर्छन् जस्तो लाग्छ मलाई इँटाभट्टा, यति सानो एरियामा। अब यत्रो इँटाभट्टाको त्यो अनि त्यो कारणले गर्दाखेरि चाहिँ पानी पर्दैन, परेपछि बौला भएर पर्छ। अस्ति अब मानौँ न भदौ असोजमा डुबान हुने ठाउँमा असारमै डुबान भएको थियो होइन। त्यसरी पुरै परेको ढुक्कै पार्ने तरिकाले पानी पर्छ है, नत्र भने यहाँ पानी परेकै छैन। र सितिमिति पर्दा चाहिँ दुलौरी पर्छ होइन। अनि पुनर्वासको इस्पाटा शाखा भनेको, इस्पाटा भनेको चाहिँ पोखराको छेउ हो, दुलौरीको केन्द्र हो, त्यहाँ पानी पर्छ। तर यो आइतबारी बजार आसपास, यो आसपास चाहिँ पानी पनि के सोच्नु सोच्नु कहिलेकाहीँ त टुक्क मुतिदिनु पर्ने हो नि त होइन। इन्द्रदेवले बुझिदिनु हुने हो। आज फर्कै बोल्दैछु क्या, इन्द्रदेवले यदि हुन्थ्यो इन्द्रदेवले बुझिदिएको हुन्छ क्या हो भन्दैछु क्या। I'm not YouTuber, I'm a YouTuber, क्या? I'm not vlogger, I'm a YouTuber. Okay, man. I'm not vlogger. यो चाहिँ चल्थ्यो। यहाँको समस्या यस्तै हो कि बाटो बाटोमा पशु छोड्ने काम, बच्चाहरूलाई बाटोमा छोड्ने काम, पशु चौपाया केटाकेटी मानिस होइन, यो चाहिँ बाटोमा बिचमा हिँड्ने छोड्ने चाहिँ गलत हो। तर यो पछिल्लो हाम्रो यो दक्षिणी भेगमा चाहिँ यो म्याक्सिमम् हुन्छ। हुन त सुदूरपश्चिमको सबै ठाउँमा उस्तै हो। म म्याक्सिमम् 4 जिल्ला बाहेक अरू सबै जिल्ला गइसकेको छु होइन, 4 जिल्ला मात्र गएको छैन। सबैतिर बाटोमा पशु चौपाइयाहरू छैन, बच्चा छोड्ने होइन। अनि फेरि दुर्घटना भयो भने चाहिँ फेरि अब उनीहरूकै कारणले दुर्घटना किन नहोस् भनेपछि त्यहाँ चाहिँ गाडीवाला बाइक 4 पाङ्ग्रे 10 पाङ्ग्रे जेसुकै होस् होइन, चाहिँ उनलाई चाहिँ लुकाउने भयो, उनलाई चाहिँ समात्ने भयो, के भयो अथवा जेसुकै भयो भने कसैका कारणले अब हुन त नेपालको कानुन नै त्यस्तो छ होइन, अब साना सवारी साधनलाई ठुला सवारी साधनले नठोके पनि यदि ठोकियो के भयो भने चाहिँ ठुलो सवारी साधनको चाहिँ त्यो दोष मानिने भन्ने त्यो गलत छ होइन, त्यो गलत पनि हो, त्यो एकदमै गलत हो होइन। त्यसलाई चाहिँ जो सोच चाहिँ परिवर्तन गर्नुपर्छ। कहिलेकाहीँ म मानौँ ल ठिक छ, मेरो सानै छ मानौँ साधन, अनि मैले चाहिँ कहिलेकाहीँ हाई स्पिड या कुनै कजले गर्दा कसैले हान्यो भने त त्यहाँ मेरै गल्ती देखाउनु पऱ्यो नि त, गलत त मै हो नि त होइन र। अब मानौ मान्छेहरू ट्रकमा आफ्नो साइडमा हिँडिरहेको छ अनि म ओभरट्याक गरेर मानौँ, अब ओभरट्याक भएर गर्दा निम्तिने दुर्घटना त मेरो फल्ट हो त। त्यो ट्रक बस अथवा जिप कसैले गर्दा होइन। म सानो साधन अन्त ओभरट्याक गरेर खालि ओभरट्याक गर्दा पनि उनीहरूले देखिँदैन।
कहिले काहीँ सडनली हुन्छ। अनि चाहिँ हामी चाहिँ त्यसमा पनि ल गाडीको भन्छौँ त्यो भन्छौँ, मेरो प्रश्न त यार ओभरटेक गर्न मिल्ने ठाउँमा पो ओभरटेक गर्ने त होइन। अब पुरै अफरोड छ, बाटो खत्तम छ, साँघुरो छ होइन। अब मानौँ कि अब सडक भए पनि त्यहाँ पनि ओभरटेक गर्न मिल्ने जस्तो छैन भने किन ओभरटेक गर्नु? म अफिसको कामले गएको हो, अफिस नै हो है। तर चाहिँ अब यो मेरो यतातिर पनि एउटा सानो काम बाँकी थियो, त्यो कामलाई सकाइदिउँ त भनेर हेर्न आउनु खोजेँ। पुरा धनगढीको पानी रोकिहाल्यो। तर चाहिँ पुनर्वासमा चाहिँ यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ मजाले बाटो सुक्खा छ होइन। 1 मिनट या 2 मिनट पानी पऱ्यो, त्योभन्दा बेसी पानी परेन जस्तो छ। भनेको यहाँ पानी परिरहेको छ हजुर, काम चलिरहेछ है। यो पुल चाहिँ जो फाइनल भयो कि यो चाहिँ यो सिन्द्रीको पुल भन्ने हो। अब अस्तिको बाढीले के के ध्वस्त गर्यो गर्यो होइन। मैले अस्ति भिडियो हालेको छु, हेर्न सक्नुहुन्छ। यो यसरी बाटो पुरै कटान गरेको छ होइन, वहीँसम्म हो, अब उतासम्मै हो। यो मैले धेरै देखाइनँ यसलाई, किनकि यसको बारेमा एउटा भिडियो अलरेडी हालिसकेको छु। कति एउटै टपिकलाई लगेर भिडियो हाल्ने भन्ने कुरा पनि हुन्छ। बस मैले चाहिँ आज धनगढीमा पानी परिरहेको भिडियो र पुनर्वासमा पानी परिरहेको दुवै सिनारीहरूलाई चाहिँ त्यो भिडियो मैले हो है। बाँकी चाहिँ त्यस्तो केही पनि होइन, बाँकी त सुख दुःखको गफ हुन्, माया प्रेमका गफ हुन् नि त यार होइन। किप सपोर्टिङ गाइज है। तपाईँहरूले यदि माया गर्नु भएन होइन, मलाई प्रोत्साहन दिनु भएन, प्रोत्साहन गर्नु भएन भने चाहिँ मलाई पनि गाह्रो छ है। म बेटर कन्टेन्ट ल्याउने कोसिसमै छु। कति युट्युबको पनि अब सोचिरहेको छु भविष्यका लागि नेसनल इन्टरनेसनल के हुन्छ स्टार्ट गर्ने नि त भन्ने पनि फिल आइरहेको छ है। के कसो हुन्छ प्लान हुन्छ। बबाल बबाल सपोर्टिङ है, किप लभिङ। यो चाहिँ कम्प्लिट हेर्ने गरिदिनु कि सबैले, स्किप गर्दै नहेर्नु होला है। त्यस म मोनिटाइजको नजिक नजिकै छु, धेरै टाढा छैन। तपाईँहरूले त्यो सपोर्ट गर्नुभयो भने चाँडै मोनिटाइज हुन्छ होला। ए आज त अनि साउनको सोमबार पनि त हो नि, आज कहाँ हुन्छ? ओहो, आज त हरियाली महिनाको हरियाली दिन हो, हरियाली महिनाको हरियाली दिन। कुखुरा हेर्नुहोस् यसरी, यो कहाँबाट हो? अब यो कति त अब यस्तै त बोर्डरको छेउमा बसेपछि नेपालबाट त भाइ भित्रिने भनेको धुलो मात्र हो, नेपालमा आउने भनेको, बाँकी त सब आउने भनेको त उतैबाट त हो नि। हुनु चाहिँ कुरा यही हो है। अब म आइपुगेँ आएँ भन्न खोज्दैछु। यता अब पानी पर्दैन, 2 मिनट पानी पऱ्यो, झन् गर्मी गर्ने भयो। त्यो 1-2 मिनट परेको पानीले त झनै गर्मी गर्छ कि। गर्मी हुन्छ भनेपछि त कुरै छोडिदिउँ न हो साथी।
इनर्जीको इन्जोय गर्न सकेँ, इनर्जीको इन्जोय गर्न सकेँ। के हो कि
म चाहिँ आइबिआरडी पुगिसकेको छु है। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? म चाहिँ धनगढीदेखि पानीमा रुच्दै आज पानीमै राइड गरौँ भनेर आएको छु। यदि तपाईँहरूलाई मेरो भिडियो मन परेमा भिडियोमा लाइक, कमेन्ट र भिडियो सेयर गरिदिनु होला। सँगै त्यहाँ रहेको बेल आइकन दबाएर युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Keep support, keep loving guys.